साथीभाइ, यस्तो छ है। ल त, यस्तो छ है। ल त साथीभाइ, आजको काम चाहिँ यस्तै छ, टल्काउने हो। किनभने अब घरको घरमै हुन्छ, अब मिसेसहरूले यति चलाउँदैन हो। त्यही भएर यो पुरा एकदम पुरा टल्काउने स्थिति आइसकेको छ। त्यसै कारणले यसलाई टल्काउँदैछु। खुकुरीलाई टिलिक्कै बनाइदिएँ हो। इस, दामी। खसी त दामी छिनिन्छ नि यो। 12 केजी, 18, 22 केजीको पनि छिनिन्छ नि, दामी छिनिन्छ। पातला छ कि, सिरुपाते हो क्या। यो त कोपी त बिग्रेछ। यो फुलकोपी, यो बन्दाकोपी खै के भएर यस्तो बिग्रेछ हौ। कोपीमा पानी हाल्दा हाल्दा यो सिमरा पो उम्रेछ। यहाँ त थाहै छैन सिमरा उम्रेको आमालाई हो। इस, यो मटर नि के भएछ? हुँदो रहेछ। लु साथीहरू, आज चाहिँ बजारबाट आयौँ। बजारबाट आएर चाहिँ बजारमा साह्रो नभुलेको ख्याप्सो ल्यायो होइन। ख्याप्सो चाहिँ मेरो बेस्ट हो। ख्याप्सो खाइदिँदैछ। यसो हेरेको त बजारमा बेच्दो रहेछ कि। दुई पिस हुँदो रहेछ, 150 रुपियाँ अरे हो। क्या मिठो। ख्याप्सो त चियासँग साह्रै मन पराउँछु।
यो गुडको चिया त नखाउँ भनेको।
चिया चाहिँ गुडको चिया हो कि, मेरो मिसेसले चाहिँ गुडको चिया मन पराउनु हुँदैन हो। अन्त गुडको चिया त नखाउँ भनेको भन्छ हो। म चाहिँ चिनीभन्दा बेस्ट चाहिँ गुडै लाग्छ हो।
बिहानै चिरिरी भयो, टाउको दुखेको।
गुडले एनर्जी, तागत पनि दिन्छ। बेस्ट हो, ख्याप्सो चाहिँ एकदम मिठो छ। अस्ति पनि ख्याप्सो त राखिदिएको रहेछ। पल्लोपट्टि तेन्जिङ दाकोबाट ल्याएको ख्याप्सो एक कार्टुन, सानो कार्टुनको एक कार्टुन राखिदिएको थिएछ। म आउँदाखेरि राखिदिएको थिएँ, तर ज्यादा दिन भएर चाहिँ त्यो अलिकति ओसेको ओसेको जस्तो कस्तो कस्तो भएछ। तर म डल्लै खाइसकेँ म एक्लै। पाँचवटा कि सातवटा थियो भन्दैछ त्यो मान्छेले, उसले। रुख रुखहरू पनि हुन्छ हौ। ख्याप्सो स्याप्सो डल्लै सक्दिएको आएर। एकदम मिठो। पहिला सिंहमारीमा हुँदा पनि एकजना बहिनीलाई चाहिँ ख्याप्सो बनाउनु लगाएको, घरमा मैदा सैदा के के सामानहरू चाहिन्छ ल्याएर। बिचराले बनाउनु त कोसिस गर्यो, टेबलभरि राखेको, कहाँ भएन नि, लाक्लुलुक भएर राम्रै भएन ख्याप्सो। बिहान बिहान चियासँग खानु दामी लाग्छ नि त। खाउ न ख्याप्सो।
मन परेन।
ल त साथीभाइ, अब यी जाडोमा के गर्नु, चायसँग समोसा है बजाउनु पर्छ, खाएको छोरा काम लाग्छ। टमाटरको चटनी पनि बढिया। टेस्टी नम्बर 1, लाजवाब। ल त साथीहरू, अब यो के अरे, यसको ब्रेक गरौँ। पनि छैन, त्यही भएर टमाटर र डल्लेको पिरो रातो चटनी।